यति बेला म टक्कसँगले झापाको बिर्तामोडको मुक्ति चोकमा छु। दर्शकवृन्द नमस्कार, स्वीकार्नुहोस्। आज कार्यक्रममा झापा रिपोर्टिङमा तपाईँलाई स्वागत छ। यति बेला देख्न सक्नुहुन्छ भद्रपुरतिरबाट आइरहेको छ नेपाल आयल निगमको सवारी। यो चाहिँ तेल बोकेर आएको छ। मे 1 ख 2594 नम्बर रहेको छ यो गाडीको नम्बर। र यतातर्फ ट्राफिकहरू यति बेला देखिँदैन। नेपाली सेनाका जवानहरू गाडीलाई आवश्यक सोधपुछ गरिरहनु भएको छ भने यति बेला कर्फ्यू लागे पनि सडकमा देख्न सक्नुहुन्छ 4228 नम्बरको गाडी गइसकेको छ। त्यसै गरी अर्को गाडी पनि आउँदैछ 6059 नम्बरको। स्कुटर, मोटरसाइकल, मालवाहक ट्रक र उता सार्वजनिक गाडी पनि हामी देख्न सक्छौँ। यहाँ पछाडि अगाडि देख्न सक्नुहुन्छ एम्बुलेन्स पनि आइरहेको छ। यो चाहिँ बिर्तामोडको मुक्ति चोकबाट पश्चिमतर्फबाट आइरहेका सवारीको दृश्य म आजको कार्यक्रम झापा रिपोर्टिङमा तपाईँलाई देखाउन चाहन्छु। यो बन्द, हडताल, आगजानी, स्थानीय क्षेत्रका प्रहरी कार्यालयहरू, नगरपालिका कार्यालयहरू, वडा कार्यालयहरू तोडफोड गरेर आन्दोलन गर्ने जो कोहीले पनि आखिर उहाँहरूले केही पनि पाउनु हुँदैन। यसको उपलब्धि केही पनि छैन। जुनै पनि निष्कर्ष, जुनै पनि समस्याको वार्ता र वार्ताको माध्यमबाट मात्रै समस्याको समाधान गर्न सकिन्छ। तोडफोड, आगजनी, हत्या, हिंसा, आतङ्क र एउटा छोराले अर्का छोरालाई गोली हानेर मारेर पनि यहाँ पाउने होला केही पनि छैन। बुद्ध जन्मेको यो देश नेपालमा आज रणभूमि भइरहेको अवस्था रहेको छ। यसलाई तत्काल बन्द गर्न आवश्यक रहेको छ। नेपाल सरकारको मन्त्रीमण्डल पनि तुरन्त गठन हुन आवश्यक रहेको छ र जति पनि आन्दोलन गरिरहनु भएको छ उहाँहरूले राज्यमा खुलेका ठुला ठुला सपिङ मलहरू ध्वस्त बनाइरहनु भएको अवस्था रहेको छ, जसले देशलाई अधोगतितर्फ अगाडि धकेलिरहेको छ। आज विज्ञान र टेक्नोलोजीको जमाना हाम्रो देश नेपाल आज कहाँ छ? 40 वर्ष पछाडि धकेलिएको अवस्था रहेको छ। यसतर्फ सम्बन्धित सबैले यस्ता कार्यक्रमहरू तत्काल बन्द गर्न म अनुरोध गर्न चाहन्छु। आज विश्वको ध्यान नेपालतर्फ आकर्षण हुनुको कारण चाहिँ यस्तो रहेको छ। सामाजिक सञ्जाल कसैले दुरुपयोग गर्छ भने राज्यका हरेक निकायले त्यसलाई कारवाही गर्ने व्यवस्था लागू गर्न आवश्यक रहेको छ। सामाजिक सञ्जालहरूमा कसैका फोटो, अश्लील तस्बिरहरू, भिडियो सामाजिक सञ्जालहरूमा पोस्ट, सेयर, लाइक, कमेन्ट र गर्न पाउने व्यवस्था छैन। यो देश सबैको देश हो। पृथ्वीनारायण शाहले 24 र 22 राज्यलाई खण्डीकरण भएको देशलाई एउटै राज्यमा एकीकरण गरेर बनाएको यो विशाल देश नेपाल आज हत्या, हिंसा, आतङ्क, तोडफोड, आगजनीले कुनै फाइदा नगर्ने भएकाले सम्बन्धित निकायको यसतर्फ ध्यान पुग्न आवश्यक रहेको छ। यति बेला सार्वजनिक सवारीहरू चल्न पाएका छैनन्। देशमा कर्फ्यू लगाएको छ। चाडपर्व पनि नजिकै आइरहेको छ र तपाईँहरू मोबाइल र सुनका सिक्रीहरू देखाएर लगाइरहनु भएको छ भने अब त्यो काम बन्द गर्नुहोस्। मोबाइल झोलामा बोक्नुहोस्, सुनका सिक्रीहरू छोपेर लाउनुहोस्। विराटनगरमा एउटा अप्रत्याशिलो घटना घटेको छ। झापा शिवताक्षी झिल्लीको एक महिलाले भनिन्, एउटा हातमा बच्चा र अर्को हातमा मोबाइल बोकेर हिँडिरहँदा मोटरसाइकल सवार गरेर आएका केही युवाहरूको समूहले उनको मोबाइल लुटेका थिए। राज्यमा आतङ्क छ, राज्यमा हिंसा छ, राज्यमा लुटपाट छ। यसलाई नियन्त्रण गर्ने काम राज्य गृह मन्त्रालयको हो। यसतर्फ पनि सबैको ध्यान पुग्न आवश्यक रहेको छ। चाडपर्व नजिक आइरहेकाले सार्वजनिक सवारीहरू बन्द, बजार हडताल बन्द, विद्यालय बन्द, आज ब्याङ्क वित्तीय संस्थाहरू बन्द, सबै बन्द बन्दले आज यो नेपाललाई आज गरी खाने युवाहरूलाई गाह्रो भइरहेको छ, मजदुरी गर्न गाह्रो भइरहेको छ, पत्र पत्रिका प्रकाशन हुन सकिरहेको छैन। यो निरङ्कुशताको अन्त्य गर्न यो आएको आँधीबेहरीले नेपालमा पनि केही चहलपहल बढाएको छ। राजनीति गर्ने उच्च शिरमा रहेका व्यक्तिहरूको अब मुटु कामिरहेको अवस्था रहेको छ। आन्दोलनमा त्यसमा भनियो कुनै पार्टीको झन्डा बोकेर गए अब जस्तो सुकै कारवाही गर्ने पनि चेतावनी आन्दोलनका क्रममा आन्दोलन गरिरहेका व्यक्तिहरूले बताएका थिए। दर्शकवृन्द, के गर्ने, यो समय सँगसँगै हामी चल्न आवश्यक रहेको छ। हामी झापा रिपोर्टिङका लागि शिवताक्षीबाट झिलझिलेबाट हामी मुक्ति चोक आइसकेका छौँ साइकलको प्रयोग गरेर।
बिर्तामोडका 2-3 वटा पेट्रोल पम्पमा तेलको अभाव देखिएको छ। दर्शकवृन्द, यो सडकमा पनि ठुला ठुला आवाजहरू निकालेर सवारी साधन प्रयोग गर्ने जो कोहीलाई पनि राज्यको निकायले कारवाही गर्नु म अनुरोध गर्न चाहन्छु। सडकमा दुर्घटना बढ्दो क्रममा रहेको छ। हेलमेटको प्रयोग गर्नुहोला, सवारी कुदाइरहँदा लाइसेन्स बोकेर मात्रै हिँड्नुहोला, आफ्नो परिचयपत्र खुल्ने परिचयपत्र, नागरिकता अथवा आफ्नो डकुमेन्ट खुल्ने परिचयपत्र बोकेर हिँड्नुहोला। यो अवस्थालाई सामान्य अवस्थामा पुर्याउनको लागि, बनाउनको लागि स्थानीय सरकारले बन्द हडतालका कार्यक्रमलाई खुलाउनको लागि आवश्यक रहेको छ। जसले हडताल गर्नुभएको छ, जसले बन्दको आयोजना गर्नुभएको छ, जसले राष्ट्रलाई घाटा भइरहेको अवस्था रहेको छ, जनतालाई समस्या भइरहेको अवस्था रहेको छ। ससाना बालबालिका भोलि देशका कर्णधार हुन्, तर बालबालिकाहरू विद्यालय जान नपाएर उनीहरू मोबाइलमा मोबाइल हेर्ने बानी लत बसिसकेको छ। विद्यालय जान पो पढाइ हुन्छ, घरमा त मोबाइल हेरेरै टाइम पास गर्छन् विद्यार्थीहरू। यसले पनि बन्दकर्ताले यो कुरालाई बुझ्न आवश्यक रहेको छ। यहाँ हामी देख्न सक्छौँ झापाको बिर्तामोडको मुक्ति चोकमा फोनिससँग आबद्ध रहेका पत्रकारहरूको बाक्लो उपस्थिति रहेको छ। नेपाल पत्रकार महासङ्घका पत्रकारहरूको पनि बाक्लो उपस्थित रहेको छ। तर पत्र पत्रिकाहरू चाहिँ बन्द गरिएको छ। किन पत्र पत्रिकाहरू खुलाउने व्यवस्था मिलाउन म नेपाल पत्रकार महासङ्घ बिर्तामोड शाखालाई अनुरोध गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ पत्रकारहरूको उपस्थित रहेको छ र उहाँसँग पनि म आजको कार्यक्रम झापा रिपोर्टिङमा कुराकानीलाई अगाडि जोड्ने कोसिस गर्छु। हेरौँ उहाँहरू आज यो बन्दको अवस्थामा के भन्नुहुन्छ, यो बन्दको विषयमा छोटो कुराकानी जोड्न चाहन्छु।
व्यवसायहरूको यो कसरी मार्केट खोल्ने, भोलिदेखि मार्केट खोल्न जाने कि नखोल्ने भन्ने?
के लाइभ हो?
होइन, रेकर्ड
केमा हाल्नुहुन्छ कि के हो?
युट्युबमा सताक्षी दर्शन नारायण शिवकोटी, फेसबुक टिकटक सबैतिर हाल्छु म। सर नमस्कार, तपाईँलाई केही कुरा सोध्न चाहन्छु।
नमस्ते नमस्ते,
यो झापा रिपोर्टिङमा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर परिचय पाउन यति बेला।
म विनोद पाण्डे, पत्रकार।
यो केही दिन अगाडि राज्यले सामाजिक सञ्जाललाई इन्टरनेट कम्पनीलाई दबाब दिएर सामाजिक प्लेटफर्महरू बन्द गर्ने घोषणा गरेको थियो, जसले अहिले राज्यमा कसैले नसोचेका घटनाहरू बढ्न थालेका छन्। के भन्न चाहनुहुन्छ, यसलाई कुन रूपमा लिनुभएको छ?
होइन, अब राज्यले लिएको एउटा कदम पनि राज्यको एउटा संविधान अन्तर्गत थियो होला होइन, तर परिस्थितिलाई अलिकति मध्यनजर नगरिकन राज्यले उठाएको कदमप्रति नागरिकहरू अलिकति त्यो प्रति चाहिँ असन्तुष्ट व्यक्त गरेका थिए। यो पछिल्लो आन्दोलनको विषयलाई र त्यो सामाजिक सञ्जालसँग जोड्न मिल्दैन भन्ने मलाई लाग्छ। यो अहिलेका उठेका एजेन्डाहरू, यो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालको कारणले नै चाहिँ यो अहिलेको चाहिँ यो जेन्जीहरूको आन्दोलन सुरु भएको हो भन्न नसकिने अवस्था छ। त्यो चाहिँ एउटा सन्दर्भ मात्रै जुरेको हो। सामाजिक सञ्जाल बन्द पनि हुनु, त्यसपछि लगत्तै यो आन्दोलन पनि उठ्नुले चाहिँ कतिपयको धारणा चाहिँ सामाजिक सञ्जाल बन्द भएको कारणले नागरिकहरू यसरी आन्दोलित भयो भन्छन्, तर यथार्थमा अहिलेका एजेन्डाहरू जब बाहिर आइरहेका छन् ती एजेन्डाहरूले चाहिँ त्योसँग मेल नखाइरहेको अवस्था मैले पाएको छु।
राज्यमा जनता आतङ्कित छन्। यो आन्दोलनले पत्रकारको पनि ज्यान गुमेको छ। सञ्चार मिडियाहरू ध्वस्त बनाएका छन्, देशका भौतिक संरचनाहरू नष्ट गरेका छन्, विद्यार्थीको ज्यान खेर गएको छ, अकालमा मारिएको छ, जसले गर्दा राज्यलाई अतुलनीय घाटा नोक्सानी बिहोर्नु परेको छ, होइन? अनि पत्रकारहरू असुरक्षित भइरहँदा तपाईँहरू चाहिँ रिपोर्टिङ कसरी गरिरहनु भएको छ?
अब यस्तो छ, अब यो हामीले विगतका वर्षहरूमा, विगतका कालखण्डहरूमा पनि यस्ता आन्दोलनहरू भएकै हुन् होइन। 62-63का जनआन्दोलनमा पनि हामीले रिपोर्टिङ गरेर आएकै हो। अब देश भइसकेपछि, जनता भइसकेपछि, त्यहाँ सरकार र शासक भइसकेपछि बेला बेलामा यस्ता आन्दोलनहरू हुन्छन्। यो हरेक देशमा भइरहेका कुरा हुन्। अब अहिलेको आन्दोलनलाई पनि हामी त्यो एउटा पहिलेकै प्रक्रियागत चाहिँ भएका आन्दोलनको रूपमा एउटा लिन्छौँ। परिवर्तन हरेक जेनेरेसनले परिवर्तन चाहन्छ होइन। एउटा जेनेरेसनले बनाएको चिजलाई अर्को जेनेरेसनले स्वीकार नगरे जस्तै, बाउले बनाएको घरमा छोराहरू नबसेर छोराले अर्कै घर बनाए जस्तै उनीहरू पनि परिवर्तित हुन चाहन्छन्। त्यस हिसाबले आएका एजेन्डाहरू पनि अहिलेको चाहिँ युवा पुस्ताका एजेन्डाहरूलाई स्थापित गर्नका लागि भएको कार्यक्रम हो यो आन्दोलन होइन।
भइरहेछ।
यो आन्दोलनबाट धेरै चाहिँ प्रताडित भएको अवस्था छ। यो राज्य र नागरिक यो सम्पूर्ण समुदाय नै सङ्कटको अवस्थामा छ। तर सङ्कटको अवस्थामा छ भनेर हामी विचलित भएर, भयभीत भएर पनि हुँदैन। अब हामी जब प्रकोप आउँछ, भूकम्प आएपछि फेरि पुनर्निर्माणमा हामी जुट्छौँ, त्यस्तै यो पनि एउटा मानवरूपी भूकम्प नै एउटा प्राकृतिक रूप हो भन्ने मेरो चाहिँ बुझाइ छ। अब यो प्रकोप त आयो, अब यसकोलाई फेरि पुनर्निर्माण गरेर हामी फेरि जाग्नुपर्छ, हामी फेरि उठ्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
अब राज्यका अनगिन्ती खरबौँ सम्पत्तिहरू ध्वस्त भएका छन्, ठुला ठुला नेता मन्त्रीका घरमा पैसाका भारी देखिएका छ, ती पनि ध्वस्त बनाएका छन्। अब राज्यको निकास र राज्य अगाडि बढ्न चाहिँ राज्यले कुन कस्तो भूमिका निर्वाह गर्न आवश्यक रहेको छ? तपाईँ पनि एउटा देशको चौथो अङ्ग हुनुहुन्छ, पत्रकारितामा अगाडि बढ्नु भएको छ होइन? नेपाली फोटो पत्रकारिता र पूर्वाञ्चल दैनिकमा संवाददाताको रूपमा काम गर्दै आउनुभएको छ। तपाईँ पनि धेरै जनताले चिन्नु भएको छ। झापाको वितरणमा पनि खरबौँ रुपियाँका समाचार ध्वस्त भएका छन्। के होला आगामी दिनहरूका निकास र राज्यको व्यवस्था कसरी परिवर्तन होला तपाईँको विचारमा?
अब मुख्य गरी जब राणाकालदेखि पञ्चायत आउनको लागि जुन आन्दोलन भए त्यतिखेर राणाहरूले भावी पुस्ताका लागि रुचाउने खालका संविधान निर्माण भएनन्, त्यसको विद्रोह भयो। त्यसपछि पञ्चायतले बनाएको संविधानलाई पनि आउने अर्को पुस्ताले रुचाएन। त्यसै गरी यो मैले अघि पनि भने, यो पुस्तान्तरण हुँदै जाँदाखेरि चाहिँ एजेन्डाहरू पनि फरक फरक आउँदै जान्छन्। र अब अहिलेको यो पछिल्लो चाहिँ जति पनि यो चाहिँ घाटा भएको छ, नोक्सान भएको छ, सबैतिर चाहिँ अस्तव्यस्त भएको छ। अब बन्ने संविधान चाहिँ अबका 10-20 वर्ष 50 वर्षभित्रैमा फेरि जनताले विद्रोह गर्नुपर्ने, फेरि आन्दोलन गर्नुपर्ने, फेरि सडक चाहिँ तताउनु पर्ने खालको संविधान नहोस्। भएको संविधानलाई संशोधन गरेर दीर्घकालीन लामो समयसम्म चाहिँ त्यो संविधानप्रति चाहिँ जनता चाहिँ गोलबद्ध भएर त्यसमा रहन सक्ने खालको, सबैलाई अवसर प्राप्त हुने खालको विभेदकारी संविधान नहोस्। अहिले भएका संविधानका उपलब्धिहरू पनि धेरै छन्, तर त्यहाँ केही कमी कमजोरीहरू भएको छ। त्यसै कारणले अहिलेका आन्दोलनहरू यसरी उठिरहेका हुन्। ती कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने हुन्छ।
यो वितरणबाट प्रकाशन भइरहेको पूर्वाञ्चल पत्रिका पनि प्रकाशन ठप्प भएको छ होइन? यो प्रेसलाई पनि दबाब आएको र पत्रिका रोकिएको हो,
होइन, सञ्चार क्षेत्रलाई कुनै पनि दबाब छैन। यो आन्दोलनमा कुनै काहीँ अप्ठ्यारो छैन, रिपोर्टिङ गर्न पनि अप्ठ्यारो छैन, प्रकाशन गर्न पनि अप्ठ्यारो छैन। तर पाठकहरूलाई चाहिँ पाठकको हात हातमा पत्रिका पुर्याउन चाहिँ हाम्रा पत्रिका वितरकहरूलाई चाहिँ आवाजावत गर्न चाहिँ वितरकलाई समस्या छ।
वितरकलाई समस्या हुने भएकाले स्थगित गरिएको हो।
पत्रकारहरूलाई, सञ्चारकर्मीलाई जुन परिचय पत्र भएका चाहिँ वाहक सञ्चारकर्मीलाई कुनै समस्या छैन। वितरकहरूसँग भनेको त्यस्तो परिचय पत्र पनि हुँदैन। त्यस कारणले उनीहरूले चाहिँ ठाउँ ठाउँमा पुग्न अलिकति असहज भएको छ। र पछिल्लो समयमा पत्रिकाहरूको आफ्नै अनलाइन पोर्टल भएका कारणले पनि समाचारहरू अनलाइन पोर्टल मार्फत सम्प्रेषण भइरहेको हुँदा पनि पत्रिकालाई चाहिँ अहिले केही समयका लागि स्थगित गरेको अवस्था हो।
अब पत्रिका कहिलेदेखि प्रकाशन हुन्छ त?
अब लगभग अब यो अहिले पनि यहाँ बिर्तामोडमा वाणिज्य सङ्घका व्यवसायीहरूले अब कसरी चाहिँ बजारलाई चाहिँ खुला गर्ने, कसरी चलाउने भन्ने कुरामा एउटा बृहत सर्वपक्षीय चाहिँ एउटा त्यो मिटिङको आयोजना भइरहेको छ। त्यो छलफलबाट पनि बिर्तामोडको अबको बजार कसरी अगाडि बढ्छ भन्ने एउटा निष्कर्ष आउँछ होला। त्यही निष्कर्षका आधारमा रहेर जब बजार खुल्छ तबदेखि पत्रिका बाहिर आउन थाल्छ।
हवस् त, आफ्नो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, म यति बेला झापाको वितरणमा छु। मैले भर्खरै मात्रै पूर्वाञ्चल दैनिकका हाम्रा लामो समयदेखि काम गर्दै गर्नुभएका पत्रकार विनोद पाण्डे, उहाँ फोटो पत्रकार हुनुहुन्छ र नेपाल पत्रकार महासङ्घको सदस्य पनि हुनुहुन्छ। फोनीसँग आबद्ध भएर काम गरिरहनु भएको छ। उहाँसँग यो अहिलेको बन्दको हडतालको विषयमा केही कुराकानीलाई जोड्ने कोसिस गरेका थिएँ र यहाँ अन्य पत्रकार महानुभावहरू पनि यहाँ उपस्थित रहेका छ। भने यति बेला सञ्चालयबाट रोकेट एयर बस नामक एउटा सवारी आएको छ, जहाँ नेपाली सेनाका जवानहरूले चाहिँ सवारी रोक्नु भएको छ र उहाँ गाडीका सम्बन्धित व्यक्तिसँग कुराकानीलाई गरिरहनु भएको छ। कुराकानी गरिरहनु भएको दृश्य देखाउन सक्छु। र यहाँ अन्य पत्रकार महानुभाव पनि हुनुहुन्छ। तपाईँ बोलिदिनु न केही कुरा। ल नमस्कार।
ल नमस्कार। के तपाईँलाई त ढुङ्गा मुढा भयो भने पनि सुरक्षित हुनुहुँदो रहेछ।
ढुङ्गा मुढा मलाई केही हुँदैन, मेरो ऊ साइकलमा सबै टाँसेको छ।
ए
म पनि पत्रकार हो, म सबै सामाजिक सञ्जाल प्लेटफर्ममा प्रयोग गर्छु। तपाईँ पनि केही भनिदिनु न, केही भनिदिनु ल।
तपाईँ चाहिँ कहाँको पत्रकार?
म शिव ताक्सीबाट आएको।
शिव सताक्षी?
हजुर,
ए कुन मिडिया हो? शिव सताक्षी नि?
सब म
सम्पादक हो? सम्पादक हो तपाईँ?
आफै सञ्चालक हो,
सञ्चालक पनि सम्पादक पनि सबै रिपोर्टर पनि?
सबै केही कुरा बोलिदिनु न।
होइन केही बोल्दिनँ, ठिक छ।
यहाँ आउनु, यहाँ हाम्रो रमेश सर हुनुहुन्छ, उहाँले खास गरी यहाँको विषयमा बोल्नुहुन्छ।
हामी यति बेला झापा रिपोर्टिङमा छौँ। भर्खरै मात्र यहाँ नेपाल पत्रकार महासङ्घका र फोनिजसँग आबद्ध रहेका पत्रकारहरूको बाक्लो उपस्थित रहेको थियो र सडकमा सवारीहरू सामान्य रूपमा दौडेको अवस्था रहेको छ भने अझै पनि यहाँ यति बेला चाहिँ कर्फ्यू लगाएको अवस्था रहेको छ। झापाको बिर्तामोडमा आन्दोलनका क्रममा के के संरचना ध्वस्त भए भन्ने विषयमा झापा रिपोर्टिङमा भोलि तपाईँलाई म देखाउनेछु र यहाँ नजिकै म तपाईँलाई देखाउन सक्छु। यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई पनि देखाउन सक्छु र जहाँ स्तम्भहरू, जहाँ भवनहरू चाहिँ धुवै धुवाँ भएको अवस्था रहेको छ र म अब उतैतर्फ देखाउनेछु तपाईँहरूलाई। र यो संसरे रोड हो, झापाको मुक्ति चोक, जहाँ बिर्तामोड नगरपालिका अन्तर्गत पर्दछ। उत्तरबाट सवारी आइरहेका छन्। र अब यो स्थानीय सरकारलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अहिलेसम्म जति पनि आन्दोलनहरू भएका छन् वार्ताको माध्यमबाट मात्रै समस्या समाधान हुन्छ। देशमा एउटा छोरोले अर्का छोरोलाई मारेर यहाँ उपलब्धि केही छैन। रगतको आहार र पोखरी यो माटोले धेरै जनताका छोराछोरीले बलिदान दिइसकेको अवस्था रहेको छ र देशमा शान्ति सुरक्षा कायम गर्न नेपाल सरकारको गृह मन्त्रालय जिम्मेवार रहेको छ।
कोठा छैन, तेरो कोठा अगाडि त्यो ओडारीकोमा दिइरहेको छ कि अब बाइक लगिन।
स्थानीय सरकार, प्रदेश सरकार र नेपाल सरकारको तिनै तहको सरकारको सम्झौता गरेर बन्द र आन्दोलन गर्ने जो समूह र भिडहरू हुन्छ उहाँहरूलाई वार्ताको माध्यमबाट नेपाल सरकार तुरन्त गठन गरेर राज्यका समस्या समाधान गर्न खाँचो रहेको छ। जनता चिच्याइरहेको अवस्थामा छ। चाडपर्व नजिकै आइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरा बिर्तामोड हडतालमा छ। सटरहरू खुलिएका छैनन्, सडकमा सार्वजनिक सवारीहरू कुदेका छैनन्। अहिले 5 बजे पछाडि मात्रै यहाँ धेरै स्कुटर, मोटरसाइकल, सवारी, टेम्पूहरू दौडेको हरेक जनताका आँखाले महसुस गरेका छन्। त्यसैले राज्यमा तानाशाही सरकारको निर्माण गर्नु हुँदैन। देशमा जनताको सरकार बन्न आवश्यक रहेको छ। यो सरकारले जनताको सुरक्षा गर्न आवश्यक रहेको छ। देशमा हत्या, हिंसा, आतङ्क, बलात्कार जस्ता कार्यहरू निन्दनीय कार्य रहेका छन्। हामी देशमा भएका घटनाक्रमलाई घोर निन्दा र भर्त्सना गर्न चाहन्छौँ। आउनुहोस्, तपाईँलाई म ढिलो नगरिकन जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोडको अब भने यो भवनको अवस्था देखाउनेछु, जहाँ बिर्तामोडमा केही दिन अगाडि भएको आन्दोलनका कारणले भवनको अवस्था के छ। आउनुहोस्, झापा रिपोर्टिङमा तपाईँलाई स्वागत गर्दै अब भने म बिर्तामोडमा छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि सडकमा टायर बालिएको थियो र यो चाहिँ बिर्तामोडको हनुमान कम्प्लेक्स रहेको छ। हनुमान कम्प्लेक्स पूर्ण रूपमा बन्द छ। यो हनुमान कम्प्लेक्समा पनि आग लागेका घटनाहरू भए भन्ने खबर हामीले सुनेका थियौँ, तर यो सुरक्षित रहेको हामीले महसुस गरेका छौँ। यसको सुरक्षाका लागि सेक्युरिटी गार्डहरू तैनात हुनुहुन्छ, उहाँहरूले सुरक्षा दिइरहनु भएको छ र झापाको बिर्तामोडमा एउटा मल बाँचेको छ जुन हनुमान कम्प्लेक्स रहेको छ। हामी झापा रिपोर्टिङ तपाईँलाई निरन्तर रूपमा देखाउनेछौँ। भोलि हामी झापाको बिर्तामोडमा आन्दोलनका क्रममा ध्वस्त भएका संरचनाहरूको अवस्था पनि देखाउनेछौँ भन्दै आजको झापा रिपोर्टिङको फलोअप रिपोर्टिङ झापाको बिर्तामोडबाट तयार पारिरहेको छु। तपाईँका मनमा कुनै प्रश्न, सल्लाह, सुझाव र प्रतिक्रिया भए हामीलाई विभिन्न माध्यमबाट कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई कमेन्ट गर्नका लागि, हामीलाई फलो गर्नका लागि तपाईँलाई म देखाउँदैछु। सोसियल मिडियामा मलाई सहयोग गर्नुहोस् जहाँ तपाईँको भलो हुनेछ। टिकटकमा फलो गर्न सक्नुहुन्छ, फेसबुकमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ र मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। युट्युब च्यानल सताक्षी दर्शनमा सब्सक्राइब गर्न सक्नुहुन्छ र नारायण शिवकोटीमा पनि सब्सक्राइब गरेर लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई पुरै वाच गर्न सक्नुहुन्छ। दर्शकवृन्द, झापाको बिर्तामोडको माहौलको अवस्था, झापाको बिर्तामोड नगरपालिका यति बेला सामान्य अवस्थामा छ भने यहाँ विभिन्न इन्टरनेट कम्पनीहरूको काम भइरहेको छ, प्राविधिकहरू काम गरिरहनु भएको छ र जिल्ला ट्राफिक प्रहरी कार्यालय बिर्तामोड झापाको भवन यहाँ हेर्नै नहुने भएको छ, हेरि नसक्नु भएको अवस्थामा हामी देख्न सक्छौँ। र मुक्ति चोक पश्चिमबाट यहाँ सवारीहरू आइरहेको पनि हामी तपाईँलाई देखाउन सक्छौँ। झापा रिपोर्टिङ तपाईँलाई कस्तो लागिरहेको छ? झापा रिपोर्टिङ सबैलाई सेयर गरिदिनु होला र कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला। सताक्षी दर्शन नारायण शिवकोटी झापा रिपोर्टिङमा तपाईँलाई स्वागत गर्दै अबको यो समय आजको कार्यक्रम झापा रिपोर्टिङको पहिलो एपिसोडको यो फलोअप रिपोर्टिङ म यतिमा अन्त्य गर्न चाहन्छु र अब दोस्रो रिपोर्टिङ जिल्ला ट्राफिक प्रहरी कार्यालय झापा बिर्तामोडको भवनको अवस्थाको बारेमा जानकारी दिनेछु।